5-6 पटक समेत 18 महिनाको बिचमा विश्वासको मत लिनुपर्ने संसदमा जे परिस्थिति थियो, यो सरकार बनेपछि त्यो परिस्थितिको अन्त्य भएको। यो सरकारले 90 दिनको बिचमा विवादास्पद निर्णय के गर्यो? यही समाजकै कोही सदस्यले तिमीलाई कार्यालय बनाउनका लागि तिमीलाई आवश्यक जमिन रहेछ, हामी दिन तयार छौँ भन्यो। हामीले अपराध त गरेका होइन। रवि लामिछानेप्रति के अहिले पूर्वाग्रह प्रेरित ढङ्गबाट उहाँलाई अनुसन्धान गरेको हो? सहकारी ठगी प्रकरणमा उहाँको नाम मुछियो, यो त यथार्थ हो नि। बैठकमा पेश भएको त्यो प्रतिवेदन सर्वसम्मतिले टेबल ठटाएर, रविजी पनि त्यही बैठकमा हुनुहुन्थ्यो, टेबल ठटाएर त्यसलाई हामीले अनुमोदन गरेका होइनौँ। र अनि के सरकारले समाएको हो? अदालतको आदेशबाट समाइएको होइन। राजसभामा सङ्गठित भए बापत, राजसभाको अध्यक्ष वा पदाधिकारी भए बापत वा सांसद पूर्व गृहमन्त्री राजसभाका भए बापत उनीहरूलाई चाहिँ गिरफ्तार नहुने, अनुसन्धान नहुने, उन्मुक्ति पाउने भन्ने यो देशको संविधान र कानुनले काहीँ लेखेको छ, भनेको छ? अपराधलाई राजनीतिकरण गर्ने काम राजसभाले आज गर्दैछ। अदालतको वरिपरि हजारौँ मान्छेहरू जम्मा गरेर अदालतलाई प्रभावित गर्ने, भिडबाट तर्साउन खोज्ने, यही हो कानुनी शासन, यही काम गर्न खोज्दैछ राजसभा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आदरणीय दर्शकवृन्द नमस्कार, विकास न्युजमा यहाँहरूलाई स्वागत छ। यति बेला चर्चामा आएको विषय छ नेकपा एमालेको पार्टी कार्यालय निर्माणको विषय। सँगसँगै नेकपा एमाले नेतृत्वको सरकार 100 दिन पुरा भएको छ। यो 100 दिनको बीचमा नेकपा एमाले के के काम गर्यो, धेरैभन्दा धेरै विवादास्पद काम गरेको भनेर आम आलोचना भइरहेको छ। के साँच्चै नेकपा एमालेको नेतृत्वको सरकारले आम नागरिकको जनचासोको अनुसार काम गरिरहेको छ त? यो 100 दिनको अवधिलाई नेकपा एमाले कसरी हेरेको छ? यो बढीभन्दा बढी चर्चामा आएको यो विषय, पार्टी कार्यालय निर्माणको विषय किन चर्चामा आयो र किन विवादमा आयो? बाहिर मात्र होइन, पार्टीभित्रै विभिन्न कुराहरू पनि यसमा कुरा उठिरहेको छ। वास्तवमा नेकपा एमालेको धारणा यसमा के छ र रवि लामिछाने पक्राउ प्रकरणको बारेमा पनि हामी आज थोरै खोतल्ने प्रयास गर्छौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला। आउनुहोस्, स्वागत गरौँ उहाँलाई। स्वागत छ प्रमुख सचेतकज्यू।
हस्, धन्यवाद सर, नमस्कार सर।
सुरुमै यो सरकारको यो 100 दिनको बारेमा कुराकानी गरौँ। यो तपाईँहरूको नेतृत्वको सरकार 100 दिन पुरा भएको छ। यो 100 दिनको अवधिमा नेकपा एमाले जुन इच्छा, आकाङ्क्षा, जुन प्रतिबद्धता आम नागरिकमा गरेको थियो, केही मात्रा, धेरै त होइन, 100 दिन भनेको धेरै समय त होइन, तर काम गरौँ भने यो धेरै समय हो। यो 100 दिनको अवधिमा नेकपा एमालेलाई कसरी लिएको छ र के के गर्यो?
अहिलेको सफलताको 1 2 3 के हो भनेर निष्कर्ष निकाल्ने गरी भन्ने भन्दा पनि वातावरण निर्माण भएको छ। मुलुकको अर्थतन्त्रलाई एउटा लिकमा ल्याउने काम, बरालिएको अर्थतन्त्र लिकमा आएर अगाडि बढ्ने काम भएको छ। यो बिचमा तपाईँले हेर्नुहुन्छ भने सरकार बनेको 100 दिन पुग्दैछ। अघिल्लो सरकारले अघिल्लो अघिल्लो पटकदेखिका कयौँ अनिवार्य दायित्वहरू, जस्तो निर्माण व्यवसायहरूका तिर्नुपर्ने दायित्व होला, दुध किसानका तिर्नुपर्ने दायित्व, यति ठुलो मुलुकको भकारी चाहिँ डेफिसिटमा छ, अनिवार्य तिर्नुपर्ने दायित्वहरू पनि राज्य कोषबाट तिरिसक्न सक्ने सामर्थ्य नभएको परिस्थितिमा टोटल बरालिएको आम रूपमा नागरिकमा निराशा छाएको, नागरिकहरूमा सरकारप्रति मात्र निराशा छाएको होइन, देशप्रति नै यो देशमै अब केही हुँदैन कि भन्ने परिस्थिति विकास भइरहेको परिस्थितिमा निर्माण भएको सरकारले एउटा अर्थतन्त्रलाई लिकमा ल्याउने प्रयत्न गरेको छ, आइसकेको छ, लिकमा ल्याउँदैछ, नागरिकमा आशा र भरोसाको वातावरण विकास गर्दैछ। त्यो सिर्जना अहिले भएको छ। महत्त्वपूर्ण शान्ति प्रक्रियाको कामलाई निष्कर्षमा पुर्याउनका लागि महत्त्वपूर्ण ढङ्गबाट हेरिएको, राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वको विषय बनेको सङ्क्रमणकालीन न्यायसँग जोडिएको कानुन पारित भएर संरचनाहरू बनेर अगाडि बढ्ने अवस्थामा पुगेको छ। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रेजेन्स विभिन्न हिसाबले देखिएको छ। नेपाल मार्फत विश्व समुदायलाई अपिल गर्नुपर्ने, विश्वले भोगिरहेका समस्याहरूका बारेमा अन्तर्राष्ट्रिय फोरमहरू, संयुक्त राष्ट्र सङ्घको फोरम मार्फत नै विषयहरू उजागर गर्ने कुरामा एक प्रकारले हामीले नेपालको तर्फबाट त्यो विश्व रङ्गमञ्चमा नेपालको प्रेजेन्सलाई जीवन्त तुल्याउन सफल भएको छ। र आम रूपमा हामीले सुशासन प्रवर्धन गर्नका लागि काम गरिरहेका छौँ र सरकारले शून्य भ्रष्टाचारमा शून्य सहनशीलता कायम गरेर जोसुकै होस् अनुहार हेरेर होइन, कानुनले के भन्छ कानुन हेरेर कानुन आफै जीवन्त ढङ्गले काम गर्न सक्ने परिस्थितिहरू र राज्यका मेकानिजमहरू एकदम प्यारालाइज्ड गरेर होइन, डिफर्म गरेर होइन, तिनलाई चाहिँ एक्टिभ बनाउने, स्वतन्त्र ढङ्गले निष्पक्ष ढङ्गले उसले काम गर्न सक्ने वातावरण र राज्यको अनुशासनमा बसेर काम गर्ने परिस्थितिको विकास यो बीचमा भएको छ। एउटा सरकारको दायित्व के हो? संविधान र कानुनका माध्यमबाट देश र जनताको हितको लागि, समृद्धिका लागि, सुखियाली खुसियालीका लागि र विकासका लागि, सुशासनका लागि, सामाजिक न्यायका लागि सरकारको तर्फबाट के गर्न पर्ने हो त्यो कुरामा यो सरकार चुक्दैन, च्युत हुँदैन। जहाँसम्म यहाँले भन्दै हुनुहुन्थ्यो विवादास्पद निर्णय, यो सरकारले 90 दिनको बिचमा विवादास्पद निर्णय के गर्यो? के निर्णयलाई विवादास्पद हामी भन्दैछौँ? हाम्रो समाजमा अहिले के भयो भने सकारात्मक कोणबाट भन्दा पनि नकारात्मक विषयहरू बढ्ता बिक्ने, नकारात्मक विषयहरूको बढ्ता खोजी हुने र नकारात्मक विषयहरू मात्रै चाहिँ तथ्य र प्रमाणले, यथार्थताले त्यसलाई प्रमाणित गर्न सक्दैन, तथापि पनि विवादित भन्नु। जस्तो यहाँले प्रश्न गर्नु विवादित भन्नुभयो, के हो त विवादित भनेको? केलाई विवादित भन्छ? जनताका बिचमा विवादित विवादित भनेर जाने भयो भनेको। त्यसकारण हामीमा कस्तो भयो भने पछिल्लो चरणमा हेर्नुहोस्, केही भएको, केही गर्न खोजिएको कुरालाई केही गर्न खोजिँदैछ भन्न पर्यो। यो देशका मूर्धन्य, म यहाँलाई मात्र किन भनौँ, यो देशका मूर्धन्य पटक पटक देशको नेतृत्व गरेका प्रधानमन्त्री भइसकेका व्यक्तिले सरकार छोडेको भोलिपल्टदेखि नै देशलाई बङ्गलादेशको हुन्छ भन्ने ठाउँबाट बहस र विवेचना गर्ने, पैरवी गर्ने, विमर्श गर्ने कुराले तपाईँ कल्पना गर्नुहोस् न, एउटा देशको प्रधानमन्त्री सरकार छोडेको भोलिपल्टदेखि सरकार त अहिलेको संसदको गणितले उहाँलाई पुष्पकमल दाहालजीलाई कहिले काङ्ग्रेस वा कहिले एमाले काँध थापेर 18 महिना लगातार सरकार बनाएको होइन। उहाँ त सहर्ष स्वीकार गरेर थर्ड पोजिसन भएको संसदको एउटा दलले काङ्ग्रेस र एमाले मिलेर अगाडि बढ्दै जाँदा हाम्रो रचनात्मक र सृजनात्मक सुझाव हुन्छ, मुलुकलाई यसरी अगाडि बढाउँ, उहाँले सुझाव मुलुक प्रमुख प्रतिपक्षी दलको तर्फबाट अहिलेको सरकारलाई दिन सक्नुहुन्न उहाँले। तर उहाँले खेतीपाती गर्दै हुनुहुन्छ, गलत ढङ्गबाट जनतालाई भ्रामक ढङ्गले बङ्गलादेश हुँदैछ भनेर गलत हेट स्पिच दिने काम गर्दै हुनुहुन्छ। यस्तो चिजबाट समाजलाई भड्काउने, बहकाउने यो राम्रो कुरा होइन। म फेरि पनि भन्न चाहन्छु, हो हामी समग्र मुलुकको अर्थतन्त्र हामी ठिक ठाउँमा थिएनौँ, बरालीको अवस्थामा थियौँ। ट्र्याकमा ल्याउने प्रयत्न, निर्माण व्यवसायीहरूले अर्बौँ पैसा भुक्तानी पाउनुपर्ने अहिले पनि पाएको छैन, सरकारले दिनुपर्छ। हामी माग गर्छौँ, आह्वान गर्छौँ, सरकार त्यो काममा लागेको छ। राज्यको भकारी वास्तवमा भन्ने हो भने त्यो हिजोको अनिवार्य दायित्व तिर्नका लागि तत्काल सफिसियन्ट अवस्थामा रहेको होइन। सरकार क्रमशः क्रमशः थोरै भए पनि राजस्व परिचालनमा सुधार झिनो खुसियाली हुने गरेको छैन। प्रशासनिक संयन्त्रहरूलाई विश्वासमा जितेर काम गर्नुपर्ने अवस्था छ। उसलाई निर्णयमा आज ब्युरोक्रेसी निर्णयबाट हट्ने, पछि हट्ने अवस्था बन्दै गएको छ। कलम चोप्न होइन, निर्णय गर्न होइन। त्यसैले उसले पनि काम गर्नुपर्छ, निर्णयप्रति जवाफदेही गर्ने, निर्णय गर्नका लागि प्रोत्साहित गर्ने, काममा प्रोत्साहित गर्ने कुरा, उसको विलिङ पावर बढाउने कुरामा पनि सरकारले काम गर्नुपर्ने अवस्था छ, त्यो गरिरहेको छ। त्यस कारणले गर्दा मेरो आग्रह के हो भने सरकारले जसरी काम गर्न खोजेको छ यसलाई सहयोग गर्नुपर्छ। विपदको बेलामा विपद आयो, हामी सबैले सोचेको अनुमान गरेको भन्दा बढ्ता क्षति हामीले बेहोर्न पर्यो, तर सरकारले तत्काल राहत र उद्धारमा भूमिका खेलेन त। देशभरिका दसैँ यत्रो महान चाडहरू परे, देशको राजधानीबाट बाहिरिने वा भित्रिने कसैलाई पनि यातायात सञ्जालमा एक्सिसमा सारा डिस्ट्रोय 6 महिना 3 महिनासम्म बन्दैन कि भनेका बाटोहरूलाई पनि अस्थायी भए पनि सरकारले इमिडिएट विभिन्न स्रोत साधन परिचालन गरेर गर्यो। सरकारले भारतबाट केही चाहिँ तत्काल पुल खोलामा धेरै पुलहरू बगाए, बेली ब्रिजहरू ल्याएको छ, आफ्नो तर्फबाट गरेको छ र अब सरकार पुनर्निर्माणमा लागेको छ। मृतक परिवारलाई, घर क्षति भएकाहरूलाई पैसा पहिलो किस्ता 25,000 दरले वितरण गरिसकेको छ। अब पुनर्निर्माणको पाटोमा प्राथमिकरण गरेर शिक्षामा, खानेपानीमा, भौतिक पूर्वाधार निर्माणमा, जनताको आवास छैन, आवास पुनर्निर्माणमा अब सरकार जुटिसकेको छ। सरकारले गर्ने कामको तरिका त यही हो नि।
ठिक छ, सरकारको सकारात्मक पक्ष भनिरहँदाखेरि अब अलिकति नेकपा एमाले पार्टी कार्यालयको यो विषय अहिले बहुत चर्चामा आएको छ। पार्टी कार्यालय निर्माण यो किर्तिपुरमा बनाउने भनेर व्यवसायी मीनबहादुर गुरुङले तपाईँहरूलाई जग्गा दिनुभयो।
ठिक छ,
त्यो जग्गा उहाँले दिनुभयो, तपाईँहरूले लिनुभयो, त्यसमा भित्री के होला त्यो तपाईँहरूलाई थाहा होला। तर एउटा व्यवसायी जो अदालतमा मुद्दा विचाराधीन छ होइन, विवादमा परेका छन्, यो उठिरहँदाखेरि तपाईँहरूको पार्टीमा समेत यो विवाद भइरहेको छ र दुई फरक मत निस्किरहेको छ। तपाईँ एउटा प्रमुख सचेतक, एउटा युवा नेता होइन? नेकपा एमालेको एउटा भोलिको चाहिँ सबैको आशा भरोसाको युवा नेता पनि हुनुहुन्छ। यसलाई तपाईँले भित्री रूपमा लिँदाखेरि कसरी लिनुहुन्छ?
म एउटा नेकपा एमालेको एउटा कार्यकर्ता हुँ। मैले आफूले बोल्ने अभिव्यक्तिहरू भनेको पार्टी निर्णय अनुकूल हुनुपर्छ, पार्टीले गरेको निर्णय बमोजिम हुनुपर्छ। म पार्टीको एउटा अनुशासित कार्यकर्ता हो। नेकपा एमालेलाई भवन निर्माण गर्नु जरुरी थियो। हामी भाडाको भवनमा थियौँ भूकम्पपछि। जहाँ हामी बस्दै थियौँ त्यहाँ हाम्रो लागि अनुकूलताहरू बनिरहेको थिएन। यो तपाईँहरूको लोकप्रिय मिडिया मार्फत पनि पटक पटक डुबानमा परेको, समस्या परेको, कयौँ हाम्रा क्षतिहरू भइरहेको यहाँहरूलाई थाहा छ। हामी भवन निर्माणको एउटा उपयुक्त स्थान खोजीको क्रममा हुँदै रहँदै गर्दाखेरि मीनबहादुरजी यो देशको एउटा नागरिक हुन्। उहाँसँग के मुद्दा छ, के मामिला छ, यो हाम्रो सरकार होइन, कानुनले जान्ने कुरा हो, संविधानले जान्ने कुरा हो, कानुन बमोजिमको राज्यका अङ्गहरूले जान्ने कुरा हो। उहाँले उहाँसँग भएको आफ्नो निजी प्रपर्टी राज्यलाई तिरेर, राज्यलाई ट्याक्स तिरेर आर्जन गरेको त्यो सम्पत्ति म नेकपा एमालेलाई दिन चाहन्छु कार्यालय भवन निर्माणको लागि भन्नुभयो। नेकपा एमालेप्रति उहाँले काहीँ न काहीँ आस्था राख्ने मतदाता भएको नाताले उहाँले व्यवसायी हिसाबले हो, उहाँ व्यवसायी होला, उहाँको मुद्दा होला, फरक पऱ्यो हामी जान्दैनौँ। त्यो व्यवसाय के छ भने हामीलाई सरोकारको विषय होइन। उहाँले दिन खोज्नुभयो एमालेको एउटा कार्यकर्ता, एउटा शुभचिन्तक, कार्यकर्ता भन्दा नि शुभचिन्तक, आस्थावान, यो हिसाबले उहाँले दिनुभयो। हामीलाई चाहिएको थियो, हाम्रो पार्टीको सचिवालयको बैठकले यो प्रस्ताव रह्यो, सचिवालयको बैठकले त्यसलाई स्वीकार गर्ने निर्णय गर्यो। एउटा कोही दाताले दिन खोज्यो, हाम्रो पार्टीले संस्था निर्णय गरेर त्यसलाई स्वीकार गर्यो। त्यसमा अब हामी भवन बनाउँछौँ भनेको अर्थ म यति आग्रह गर्न चाहन्छु, हो रकम ठुलो भयो, भोल्युम ठुलो, साइज ठुलोमा रह्यो, त्यस कारणले गर्दा यो विषय त ठुलो बनेको हो नि। त्यही ठाउँमा थोरै अमाउन्टमा भएको भए यो बहस हुँदैन थियो। त्यस कारणले गर्दा कति लिन हुने कति लिन नहुने भन्ने कुरा पनि त एउटा नयाँ बहस पैरवी विकास भएको छ।
ठिक छ,
म यति भन्न चाहन्छु, हाम्रो पार्टीले औपचारिक निर्णय गरेर उहाँले दिने कुरालाई स्वीकार गरेको हो। यो भित्र म फेरि पनि भन्न चाहन्छु, यो भित्र बाहिर धेरै टिप्पणीहरू, धेरै यसको बहस पैरवी भएको हामी सुन्छौँ, देखिरहेका छौँ। उहाँसँग कुनै लेनादेना, उहाँसँग कानुन बमोजिमका कुराहरू के हुन्छन् त्यो उहाँले फेस गर्ने कुरा हो। नेकपा एमाले उहाँसँग कुनै यसमा चाहिँ उहाँका इन्ट्रेस्ट पुरा गर्नका लागि हामीले कुनै सौदाबाजी गर्दैन।
त्यो नेकपा एमाले लिएन, त्यो कुनै सम्झौता छैन, कुनै इन्ट्रेस्ट छैन त्यसमा। उनले दिनुभयो, तपाईँहरूले लिनुभयो, होइन? तर आम कार्यकर्ता, आम नभनौँ, केही कार्यकर्ताहरू, तपाईँहरूकै पार्टीका केन्द्रीय सदस्यहरूले कतिपयले यसमा के भन्छन् भने नि, यत्रो लामो पार्टी, यति धेरै शक्ति ठुलो पार्टी, विशाल पार्टीको कार्यकर्ताहरू भएको पार्टीमा हामीबाट चन्दा उठाएर बनायो भए पनि हामी गौरवका साथ हाम्रो पार्टी कार्यालय भन्थ्यौँ, किन व्यापारीबाट चाहिँ जग्गा ल्याएर पार्टी कार्यालय बनाउन पर्यो भनेर कतिपय कार्यकर्ताहरूको भनाइ छ। यसमा कता कता तपाईँलाई पनि आफ्नो पार्टी कार्यालय, जुगौँ जुगसम्म बस्ने पार्टी कार्यालय आफ्नै गोजीको पैसाले बनाउन पाएको भए त हुन्थ्यो कि भन्ने त कता कता तपाईँलाई पनि लाग्यो होला नि,
यो भावनात्मक कुराबाट मात्रै सुन्ने कुरा हुँदैन।
होइन? व्यक्तिबाट किन लिने?
मैले किनभने कुरा त भइसक्यो, दिनेले दिने कुरा गर्यो, लिनेले लिने कुराको निर्णय गर्यो। हामीले त्यहाँ कार्यालय भवनको उद्घाटन, त्यसको शिलान्यास गरिसकेका छौँ। भनेपछि अब यो बहस किन हुन खोज्दैछ, किन गर्न जरुरी छ? दिनेले दियो, कुनै यसमा राज्यलाई छली गरेर राज्यको सम्पत्तिलाई चाहिँ बेमानीपूर्ण ढङ्गबाट के यो चाहिँ शक्तिको दुरुपयोग गरेर यो गरेको हो र, कुनै गलत सौदाबाजी गरेर गरेको हो र? दिनेले दिनुभयो नि त, दिनेले किन दिनुभयो? हामीलाई आवश्यक थियो, लियौँ, लिन हुन्थ्यो हुँदैन थियो भन्ने कुरा भन्दा पनि, किनभने हामी कहाँ यस्तो चाहिँ प्रचलन यहाँ मात्रै होइन, दुनियाँका सबै देशहरूमा सामान्यतया राजनीतिक पार्टीहरू भनेको एउटा चाहिँ लोकतान्त्रिक आन्दोलनको एउटा स्टेक होल्डरहरू हुन्। पार्टीहरू जीवन्त हुँदा, बलियो हुँदा कार्यालयहरू व्यवस्थित हुने कुरा पनि योसँग जोडिन्छ। यसले काहीँ न काहीँ एउटा यो लोकतन्त्रलाई पनि बलियो बनाउने कुरासँग दलको बलियो हुने कुरा, दलहरू व्यवस्थित हुने कुरा पनि पर्छ। म यसमा धेरै जान चाहन्न। सबै राजनीतिक पार्टीहरूले वा सबै व्यक्तिहरूले, चाहे तपाईँ निर्वाचनको कुरा गर्नुहोस् कि निर्वाचनमा सहभागी हुँदा यो बहस त फेरि पनि होस् न, हामी चाहन्छौँ। यसले राम्रो विषय ओपन त गरेको छ। आज निर्वाचनमा सहभागी हुँदा पनि सबैले चन्दाहरू त सहयोगहरू त स्वैच्छिक उठाएकै हुन्छन्, गरेकै छन्।
कति लियो भने ठिक हुने, कति लिएन भने बेठिक हुने। म यसमा धेरै कुरा त म बताउन चाहन्न, यति चाहिँ बताउन चाहन्छु। हो, भोल्युम ठुलो हुँदाखेरि चर्चा पनि ठुलो हुनु स्वाभाविक हो। उहाँले आफूले राज्यलाई कर तिरेर कमाएको सम्पत्तिबाट कुनै दान गर्न उहाँले चाहनुभयो, त्यो स्वीकार गर्यो। त्यसकारण यसलाई धेरै बहस गर्नु जरुरी छ भन्ने लाग्दैन मलाई।
ठिक छ, त्यसो भए त्यो एउटा कार्यकर्तालाई भनिदिनुहोस् न, त्यो एउटा चाहिँ उसले हाम्रो लेबीबाट उठेको पैसाले चाहिँ पार्टी कार्यालय बनाइदिएको भए भन्ने त्यो कार्यकर्तालाई चाहिँ के भन्न चाहनुहुन्छ त?
होइन होइन, त्यो त म पनि त त्यही कार्यकर्ता हो नि, म पनि सुन्नु न,
तपाईँलाई लाग्दैन मेरै पार्टी मेरै गोजीबाट मैले लेबी तिरेको होइन, भवन बनाइदिने जग्गा दिने त गरिसक्नुभयो, उहाँले प्रतिबद्धता गरिसक्नुभयो, जग्गा दिइसक्नुभयो, भवन उहाँले बनाइदिन्छु भनेर उहाँले प्रतिबद्धता जाहेर गरिसक्नुभयो।
हामीले बनाउँछौँ नि।
एउटा पार्टीको सच्चा कार्यकर्ताले त मेरो पार्टीले बनाएको चन्दाबाट उठाएको पार्टी कार्यालय हो भनेर उसले चाहिँ गर्वका साथ भन्दा राम्रो होला कि एउटा व्यापारीले दिएको र उसले बनाइदिएको पार्टी कार्यालय भन्दा गर्व होला?
तपाईँलाई म यति आग्रह गरौँ, हाम्रो देश नेपालले, हामी एउटा स्वतन्त्र देश हो, सार्वभौम देश हो, स्वाभिमानी देश हौँ हामी। एउटा हाम्रो देशले पनि देशको विकास निर्माणको लागि हामी वैदेशिक सहायता लिन्छौँ कि लिँदैनौँ? विभिन्न देशहरूसँग हामी लिन्छौँ कि लिँदैनौँ? स्वाभिमानी देश, हामी कुनै देशको ऋण लिने, हामी कुनै देशको सहयोग लिने, पढ्नुहोस्, कल्पना गर्नुहोस्, तपाईँ त्यो बहसमा अब जान मिल्छ कि मिल्दैन?
मानिस त्यो
तपाईँ कल्पना गरौँ न त, गरौँ न बहस, त्यो बहस मिल्छ कि मिल्दैन? एउटा देश, स्वाभिमानी देश, तपाईँ र म हिँड्ने सडक बनाउन तपाईँले किन वैदेशिक विदेशबाट तपाईँले हात थाप्नुहुन्छ? तपाईँलाई मेरो प्रति प्रश्न, उहाँ एउटा व्यक्ति ठिक छ, लिनु हुन्थ्यो हुँदैन थियो भन्ने कुरा भन्दा पनि उहाँ एउटा यो देशको नागरिक हो। एउटा नागरिकले देशलाई, देशको कानुन बमोजिम कर तिरेर आर्जन गरेको सम्पत्ति उहाँले दिन चाहनुभयो, उहाँले किन दिनुभयो यो प्रश्न त उहाँलाई सोध्नुहोस् न। हामीलाई आवश्यक थियो, हामीले भन्यौँ, कुनै गलत सौदाबाजी गरेर एमाले लिएको हो भने त्यो बेठिक कुरा हो, हामीले त्यो त गरेका छैनौँ नि कुनै सौदाबाजी। र कानुन बमोजिम अहिले यहाँले प्रश्नमा भन्दै हुन्थ्यो मुद्दा मामिला, कानुन बमोजिमका मुद्दा मामिला उहाँका कुनै झमेला छ भने उहाँको निजी मामिला हो, हामीसँग कुनै सरकारै छैन, हामीसँग कुनै सरकार छैन, त्यो त उहाँले फेस गर्नुहुन्छ, त्यो उहाँका मामिला त उहाँको जवाफदेही कुरा हो। त्यस कारणले गर्दाखेरि यो बहस त अन्य राजनीतिक पार्टीहरूमा थोरै धेरै सहयोगबाटै बनेका छन्। धेरैको सहयोग लिएर बनाउन हुने, एकजनाको मात्रै हुँदैन भन्ने हो भने त्यो नयाँ बहस भएको छ, त्यो भन्न पर्यो। निर्वाचनमा पनि हरेक मानिसहरूले, जो जो मानिसहरूले प्रश्न सिर्जना गरेका छ नि, ती हरेक मान्छेले कुनै कार्यक्रममा गयो भने अब त आयोजकले बोलाएको ठाउँमा पुग्दा चिया खाजा पनि खान मिल्छ कि मिल्दैन प्रश्न सिर्जना भयो। कुनै कार्यक्रमहरूमा सहभागी हुँदा उसको सौजन्यमा प्लेनको टिकट किन्ने नकिन्ने पनि अब स्वाभिमानी मान्छेले त गर्नु भएन नि त। स्वाभिमानी मान्छेले त त्यो गर्न मिलेन भनेको त बहस त कसरी जोड्ने हो भन्ने कुरा हो। त्यसैले उहाँले एमालेलाई मात्रै होइन, विभिन्न राजनीतिक पार्टीहरूलाई, विभिन्न सङ्घ संस्थाहरूलाई, व्यक्तिहरूलाई पनि आफ्नो गच्छे अनुसार, क्षमता अनुसार गरिरहेको देखिन्छ। एकजना व्यक्तिलाई पनि कल्पना गर्नु, हिजो मैले एउटा भलिबलको देखाएको थिएँ, भाटभटेनीको नामकै समाचार 10 लाख रुपियाँ दिनुभयो। एकजना व्यक्तिलाई 10-10 लाख रुपियाँ दिने भनेर अब न्युज बजाउन मिल्छ कि मिल्दैन? उहाँलाई लाग्यो दिनुभयो त के गर्नुहुन्छ? सारा सम्पत्ति कल्पना गर्नुहोस् न, सारा सम्पत्ति उहाँले आफ्नो सेखापछि कुनै व्यक्तिलाई, कुनै व्यक्तिका नाममा रहन्छ भनेर भनिदियो भने के हुन्छ? पाउने कि नपाउने? भनेको अर्थ उहाँको निजी मामिला हो कि होइन त्यो? हाम्रो संविधानले, कानुनले उहाँलाई त्यो दिने अधिकार दिएको छ कि छैन? यसरी कुरा गरौँ न त। उहाँलाई हाम्रो विद्यमान कानुनी प्रबन्धहरूले उहाँलाई त्यो दिन छोक्छ कि छैन? हामीले कानुन प्रतिकूल लिएको हो त। त्यसैले हामी पनि नेकपा एमाले पनि यही समाजकै नै एउटा पार्ट हो, हामी यही समाजकै स्टेक होल्डर हौँ। यही समाजकै कोही सदस्यले तिमीलाई कार्यालय बनाउनका लागि तिमीलाई आवश्यक जमिन रहेछ, हामी दिन तयार छौँ भनौँ। हामीले अपराध त गरेका होइन, अपराध गरेको त केही तपाईँ देख्नुहुन्न।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अहिले पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ प्रकरण छ, उहाँ मात्र हो सहकारी प्रकरणमा ठगी। तपाईँहरूको पार्टीका नेता ऋषिकेश अधिकारी हुनुभयो, नेपाली काङ्ग्रेसका धनराज गुरुङ सहकारी ठगी प्रकरणमा छ्यापछ्याप्ती आइरहेको छन्। के लाग्छ नेकपा एमाले यस्तो गरिरहँदाखेरि मनले मानेको छ?
यहीँनिर मेरो प्रश्न छ यहाँहरूप्रति, हामीले समाजलाई कसरी गाइड गर्न खोज्दैछौँ यस्तो लोकप्रिय मिडियाहरू मार्फत?
हामी सुशासनको कुरा गर्छौँ, विधिको शासनको कुरा गर्छौँ, कानुनी शासनको कुरा गर्छौँ, अनि कानुनले काम गर्ने कुरालाई तैँले फलानालाई किन गरिनस् अनि फलानालाई किन गरिस् भनेर प्रश्न गर्न मिल्छ होला? यो शोभनीय छ? र अनि तपाईँ र मेरो छलफलले फलान फलानु मान्छे दोषी छन्, तिनलाई चाहिँ समाएर कारवाही गरौँ, मुद्दा चलाउँ भन्न मिल्छ होला? त्यो भन्ने त कानुनले होला नि। रवि लामिछानेप्रति के अहिले पूर्वाग्रह प्रेरित ढङ्गबाट उहाँलाई अनुसन्धान गरेको हो? के त्यही तपाईँहरू त्यो निष्कर्ष निकाल्न खोज्नुभएको हो? उहाँका बारेमा प्रश्न संसदमा उठ्यो, संसदमा प्रश्न उठ्यो, लामो समय बहस भयो, सहकारी ठगी प्रकरणमा उहाँको नाम मुछियो। यो त यथार्थ हो नि। संसदले विशेष छानबिन समिति बनायो। संसदले बनाएको विशेष छानबिन समितिमा रासपाकै एकजना मान्यज्यू त्यहीँ हुनुहुन्छ, काम गर्नुभयो, 100 दिन लगाएर 79 दिन लगाएर प्रतिवेदन पेश गर्नुभयो। अनि संसदको बैठकमा पेश भएको त्यो प्रतिवेदन सर्वसम्मतिले टेबल ठटाएर, रविजी पनि त्यही बैठकमा हुनुहुन्थ्यो, टेबल ठटाएर त्यसलाई हामीले अनुमोदन गरेका होइनौँ। त्यसै बैठकबाट सम्मान्य सभामुखज्यूले प्रतिवेदनमा उल्लेख भए बमोजिम जस्ताको तस्तै कारवाही गर्नका लागि निर्देशन भनेर उहाँले संसदको बैठकबाट रुलिङ गर्नुभएको होइन। त्यो रुलिङको बेलामा गृहमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछानेजीले टेबल ठटाएर समर्थन जनाउनु भएको होइन। अनि त्यही प्रतिवेदनमा उल्लेख भएका अरू पात्रको बारेमा अनुसन्धान हुने, कारवाहीको प्रक्रिया अगाडि बढ्ने, वा अहिले त कारवाही पनि नभर्नु अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ, अनुसन्धानको प्रक्रिया बढ्ने। अनि गृहमन्त्रीलाई उहाँलाई समाउने बित्तिकै राजसभाको सभापति समायो, अनि एमालेको समाउनु पर्दैन भनेर फलानु व्यक्ति, अनि काङ्ग्रेसको समाउनु पर्दैन फलानु व्यक्ति, उहाँहरूलाई अनुसन्धानको प्रक्रियाबाट पीडितहरू, रविजीको बारेमा त पीडितको उजुरीको आधारबाट उहाँलाई छानबिन हुँदै हुँदै यहाँसम्म पुगेको होइन र। हेर्नुहोस् न तपाईँ, तथ्य प्रमाणहरू छन्, उजुरीकर्ताहरू को हुन् र अनि के सरकारले समाएको हो, अदालतको आदेशबाट समाइएको होइन। अलिकति अगाडि रविजी आफै गृहमन्त्री हुँदा अदालतको आदेशबाट कान्तिपुरका सञ्चालकलाई समाउँदाखेरि मैले समाएको हो र अदालतको आदेश पनि समाइएको उहाँ आफैले उत्तर दिनुभएको होइन। त्यस कारण अहिले समाएको विषयलाई उहाँले यसरी यस्तो अतिरञ्जित, यो रवि लामिछानेमाथिको ठगी अपराधमा उहाँको संलग्नता छ भन्ने कुराको विषय उठेका आधारले प्रतिवेदनमा उहाँको नाम उजागर भएका कारणले गर्दा अनुसन्धानका लागि उहाँले चाहिँ सरकारले, सरी नेपाल प्रहरीले गिरफ्तार गरेको अनुसन्धानका लागि हो। यो राजसभाका उहाँ रवि लामिछाने माथि अनुसन्धान हो, राजसभाको अध्यक्षमाथि होइन नि, बालवाला सांसदमाथि होइन नि। बालवाला सांसद र राजसभाको अध्यक्ष त दोस्रो कुरा हो। पहिलो कुरा त कानुन विपरीत ठगी प्रकरणमा उहाँको नाम जसरी मुछेर आयो, अनुसन्धान राज्यले गर्न पाउँछ, कानुनभन्दा माथि कोही पनि छैन। र राजसभा भए बापत, राजसभामा सङ्गठित भए बापत, राजसभाको अध्यक्ष वा पदाधिकारी भए बापत वा सांसद पूर्व गृहमन्त्री राजसभाका भए बापत उनीहरूलाई चाहिँ गिरफ्तार नहुने, अनुसन्धान नहुने, उन्मुक्ति पाउने भन्ने यो देशको संविधान र कानुनले काहीँ लेखेको छ, भनेको छ। अनि उहाँहरूले के राजनीतिकरण गर्न मिल्छ? अपराधलाई राजनीतिकरण गर्ने काम राजसभाले आज गर्दैछ। राजसभा त विधिको कुरा, सुशासनको कुरा, मूलधारका राजनीतिक पार्टीहरूभन्दा पृथक मान्यता र संस्कार र शैली लिएर जन्मेका हौँ भनेर दावा गर्नेहरूको के हो शैली? के भनेको? समाजमा नबिक्ने खालका अशिष्ट, अमर्यादित, अमानवीय शब्दहरू उच्चारण गरेर गालीगलोजमा उत्रिने, प्रधानमन्त्रीसँग के उहाँका जुलुसहरूमा के नारा लागिँदैछ, के लगाउन खोजिँदैछ? यही हो संस्कार, यही हो सुसंस्कृतयुक्त राजनीति भनेको। विधिको शासनमा रहने पार्टीले विधिलाई अस्वीकार गर्ने भनेर खुलमखुला च्यालेन्ज गर्ने, भिडबाट निर्देशित गर्ने, अदालतको वरिपरि हजारौँ मान्छेहरू जम्मा गरेर अदालतलाई प्रभावित गर्ने, भिडबाट तर्साउन खोज्ने, यही हो कानुनी शासन। यही काम गर्न खोज्दैछ राजसभा। त्यसकारण राजसभा लक्षित यो अनुसन्धान होइन। राजसभा सुसंस्कृतयुक्त राजनीति गर्न खोजेको हो भने रवि लामिछाने मार्फत सिङ्गो राजसभाका आम कार्यकर्ताहरूमाथि अपमान भएको छ। राजसभाभित्रका कानुन विधिलाई वकालत गर्न खोज्ने चाहने कयौँ साथीहरूले कानुनलाई सघाउ गर्नुपर्छ, भिड होलुज्जत होइन पनि भन्ने हामी केही साथीहरूको आवाज सुनेका छौँ। जसरी उहाँले स्टन्टबाट उदय हुनुभयो र हरेक कुरालाई स्टन्ट, हरेक कुरालाई स्टन्ट। अनि रवि लामिछानेलाई अनुसन्धानको प्रक्रियामा ल्याउने नआउने, जुलुस, भिडभाड, चलाइहाल्न पर्ने। यो देशमा पहिला पहिला के भएको थिएन? बालवाला पदाधिकारीहरू समाएर जेल गएका छैनन्। काङ्ग्रेस एमाले माओवादीकै नेताहरू प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा कृष्णबहादुर महरा समाइयो त, पूर्व गृहमन्त्री हो, सभामुख हो पूर्व, खोइ माओवादीले त आन्दोलन गरेन। एमालेका एकजना सांसद टोपबहादुर रायमाझी जेल हुनुहुन्छ, खोइ हामीले त आन्दोलन गरेनौँ, निलम्बनमा हुनुहुन्छ सांसद, आन्दोलन त गरेनौँ। देशभरि सङ्गठन नभएको पार्टी हो एमाले। काङ्ग्रेसको बालकृष्ण हाड समाउँदाखेरि काङ्ग्रेस त आन्दोलन गरेन। त्यसकारण विधिलाई समाएर अगाडि बढ्नेहरूले, कानुनी शासनलाई सहयोग पुर्याउनेहरूले कानुनलाई मान्नुपर्छ, कानुनलाई काम गर्न दिनुपर्छ। आज राजसभाले जे गरेको छ गम्भीर गल्ती गरेको छ। कानुनलाई काम गर्न नदिने, बल मिच्याइ गर्ने, राजसभाको अध्यक्ष समायो, त्यसकारण काङ्ग्रेसको फलानु समाउनुपर्छ, एमालेको फलानु समाउनुपर्छ, यस्तो कोटा पुर्याउने कुरा हो, समाउने कुरा समावेशी हो पुर्याउने कुरा, भागभन्डा पुर्याएर अनुसन्धान गर्ने कुरा हो के?
तर आरोप उहाँहरूलाई पनि लागेछ।
ठिक छ, मुद्दा उहाँहरूले गर्नुहोस् न त, उहाँहरूका विरुद्ध किटानी जाहेर गर्नुहोस् त। केमा किटानी गर्नुहुन्छ? तपाईँ र मैले भनिदिएको आधारमा हो। तपाईँलाई म एउटा आरोप लगाइदिउँ अहिले भर्खर, आरोप लगाएको आधारमै गर्दै जाने हो, यही श्रृङ्खला गर्न खोजेको हो। त्यसकारण तथ्य र प्रमाण र कानुनले के भन्छ भन्ने कुरा खोजी गर्नुपर्छ कि पर्दैन? विधिको शासन भनेको के हो? विधिको शासन भनेको दोषीहरूलाई कानुनी कटघरामा ल्याउने, कारवाही गर्ने कुरा हो, उन्मुक्ति नपाउने हो, निर्दोषहरू नफस्ने कुरा हो। निर्दोषलाई कत्लेआम गर्ने, सामाजिक जीवन ड्यामेज गरिदिने, रविलाई जोगाउँ, रविजीको बारेमा भोलि जोगिनु होला, अदालतले उहाँलाई निर्दोष साबित गर्नु होला। हामी उहाँलाई अहिले अपराधी करार त गरेका छैनौँ, अनुसन्धानको प्रक्रियामा हुनुहुन्छ, सहयोग गर्नुहोस्। हुल हुज्जत गरेर भिड देखाएर अदालतलाई धम्क्याउने काम नगर्नुहोस्।